राम्रो बने भन्थे।
राम्रो बनेर भयो नि भने।
केही पनि छैन है।
तल नआउने त मेरो क्लास छोड्नु न, गाडी स्टार्ट बन्द हुँदो रहेछ कि? हजुर। गाडी स्टार्ट बन्द।
बुढालाई बोलाउँछु नि, तपाईँलाई किन बोलाउने? हेलो गाइज, नमस्ते, welcome welcome back to my channel again. It's me Kalpana Adhikari vlog. स्वागत छ यहाँहरूलाई अर्को नयाँ भ्लगमा। अनि आशा गर्छु सन्चै हुनुहुन्छ होला। I hope म पनि एकदम सन्चै छु। हजुरहरूको माया र आशीर्वादले एकदम फिट एन्ड फाइन छु। अनि म चाहिँ आज चाहिँ हेटौडामा छु है साथीहरू। अनि हिजोको भिडियोहरू हेरिहाल्नुभयो होला होइन, हाम्रो दिदीबहिनीको मस्ती, छोराछोरीहरूसँगको होइन। अनि भनेको चाहिँ अब आज चाहिँ म चाहिँ काठमाडौँ लाग्न लागेको। अनि अघिको हिजोको भिडियो पनि मैले आज अघि मैले कम्प्लिट गरेर हजुरहरूलाई देखाइहालेँ है। अनि अहिले चाहिँ भनेको चाहिँ म चाहिँ यहाँ हेटौडामै छु। अब खाना खान लागेको, खाना खाएर चाहिँ मेरो आफन्तहरू अब यताउता भेटघाट गरेर ओरेर चाहिँ म चाहिँ काठमाडौँ लाग्छु, ब्याक टु काठमाडौँ साथीहरू। अनि खाना पाकिसक्यो, अब खाना खाने है। अब दिदीहरूसँगको आजको अहिलेको चाहिँ मेरो अब लास्ट भेट हुनेछ। अनि त्यस्तै छ साथीहरू है। अनि भिडियोलाई मन पराइदिनु होला, माया गरिदिनु होला, च्यानल मनपर्छ भने सब्सक्राइब गरिदिनु होला होइन। मैले यहाँनिर यहाँ हेर्नु न, खेती किसानी यहाँ है। म चाहिँ यहाँ हेटौडामा छु है साथीहरू। कति राम्रो मौसम छ है, घाम लागेछ यतातिर त, तराईतिर त घामै नलागेर होइन, हिजो पनि घाम लागेन, अब आज लागेछ कि छैन थाहा छैन। यहाँ त धेरै त्यस्तो चिसो केही पनि छैन, गर्मी गर्मी नै जस्तो छ है। काठमाडौँमा चाहिँ घाम लागे पनि चिसो स्याट चल्छ कि साथीहरू, त्यही भएर नि जाडो जाडो हुन्छ। कटेज यहाँबाट देखिने भ्यूहरू हेर्नु नि साथीहरू, कति राम्रो बनाएर राख्नु भएको छ दिदीहरूले फुलहरूको है। अब चाहिँ खाना खानुपर्ने हुन्छ, अनि लाग्नुपर्छ छिटैभन्दा छिट्टै, अनि बेलुका भेटौँला। ल हाम्रो चाहिँ यहाँ खाना रेडी छ है। छोरीहरू यति जाँगरिलो छन्, यति जाँगरिलो छन् कि छोरीहरूले सब मम्मीले केही पनि गर्नै पर्दैन। यहाँ दिदीले धेरै सुख पाउनु भएको छ साथीहरू। म चाहिँ अब कहिले सुख पाउने त्यो दिन अब कुरेर बसिरहेको छु है। यस्तो छोरीहरू पाइसकेपछि त सुख त सुखको दिन त आउला होइन। अनि अब चाहिँ खाना खानुपर्ने हुन्छ है। सुरु गरिसक्यो हो। अनि तारिफ मैले भ्लगमा मात्र होइन, जेमा पनि तारिफै गरिरहेको हुन्छु होइन। गीत गाउनु चाहिँ दिदी। हाम्रो दिदी त फेरि खतरा हो नि त गीत गाउनलाई त, नाच्नलाई पनि होइन। यहाँ सबै छोरीहरूले रेडी गरेको। अब खाना खाएर ओरेर चाहिँ लाग्छु है। खाम खाना। उहाँ चाहिँ मेरो, मैले पहिला पनि दिदीलाई अस्ति नै आउँदाखेरि पनि मैले भ्लगमा देखाएको थिएँ, हेर्नु भएको थियो? त्यतिखेर पनि देखाएको थिएँ मैले। हँ? त्यतिखेर आउँदाखेरि पनि मैले बनाएको थिएँ।
ए हो।
अनि सो साथीहरू, खानासाना खाएर ओरेर अब हामी लागेको। छोरी यहाँ पढ्दैछ, इक्जामको तयारी छ। अनि यहाँ दिदी है, यहाँ अघि यहाँनिर ठिक पढ्दैछ। अब हामी आमा छोरी चाहिँ लाग्छौँ। अनि मयुरी, अब म हल्ले हेर्न, हल्ले क्या। र हामी चाहिँ गयो जाँदैछौँ है साथीहरू। छोरी र म अब एकछिनपछि छुट्टिन्छौँ। क्यामेरा हल्लेर जात्रा छ हो। हेटौडालाई बाई बाई गर्दै जानुपर्छ। कति राम्रो देखिन्छ, कति राम्रो छ है मेरी छोरी। असाध्यै। हामी त बुढो भयौँ, यिनीहरूको अगाडि त हामी धेरै फिक्का। आफूले आफूलाई खुब राम्री भन्ठान्थे भन्यो भने ल त साथीहरू, म चाहिँ यहाँ घर आइपुगेँ है। घर भन्नाले हेटौडामा मेरो यहाँ, हेटौडामा पनि मेरो यहाँ घर छ होइन। अनि एउटा निजगढमा, एउटा घर हेटौडामा। अनि उहाँ चाहिँ मेरो सासु आमा हुनुहुन्छ है। अनि यहाँ म भइहालेँ, उहाँ चाहिँ जेठाजु हुनुहुन्छ। म चाहिँ यहाँ घरमा आएर यसो फलफुलहरू खाएर ओरेर अब बसेको छु। अब एकछिनपछि लाग्छु होइन। केही भन्नुपर्छ? के भन्ने हो? भन्नु न, भन्नु, नमस्कार गर्नु।
नमस्कार लु।
भन्नु है। यहाँ उयो, अनि उहाँहरूलाई चाहिँ अलिकति क्यामेरामा बोल्नलाई अलिकति अप्ठ्यारो लाग्छ होइन। उहाँ चाहिँ मेरो सासु आमा। स्वागत छ हजुरलाई पनि मेरो भ्लगमा है।
मैले देखाएको थिएन होला है हजुरलाई, थिएन, अरू बेला देखाएको थिएँ त थिएन। ल अब चाहिँ यहाँनिरबाट चाहिँ म लाग्छु है, हेर्दै गर्नु होला भिडियो अन्तिमसम्म है।
नदेखाइ।
भनेदेखि राम्रो बन्यो भन्थे।
राम्रो बनेर भयो नि भने नि।
ए झाम्रै झुम्रै भयो अरे होइन, अनि अलिकति भिडियोमा देखिने हो भने त अलिक राम्री बनेर बस्थ्यो नि भन्नु भन्नुहुन्छ क्या मेरो सासु आमा। हाँसो लाग्ने कुरा है। यहाँनिर त केही उ नै छैन क्या, गर्मी नै, जाडै छैन क्या, गर्मी नै छ क्या। ल अब चाहिँ म
सिखासम्म
साथीहरू म चाहिँ सिस्नेरी आइपुगेँ है।
हजुर।
सिस्नेरीमा चाहिँ होइन मेरो यहाँ भनेको
ए
भ्लग बना होला।
सिस्नेरी आइपुगेँ। सिस्नेरीमा चाहिँ बाटोहरू अन्त त ठिकै जस्तो लाग्यो होइन। यहाँ अस्ति नै पहिरोले खोला पुरै पसेर बाटो पुरै बगाएको चाहिँ हामी चाहिँ खोलै खोलाको बाटो जाँदैछौँ है। बाटो चाहिँ
डल्लो ढुङ्गाहरू दुई चारवटा सिधै सिमेन्ट बालुले
आज चाहिँ हामीले चाहिँ यहाँ खोलाबाट यसरी गाडी जाँदैछ है,
गाडी जाँदैछ,
जाँदैछ।
गाडी हाम्रो
बाटो चाहिँ उतातिर परेको थियो है, अब यहाँ अलि देखिँदैन होइन।
माथितिर परेको थियो।
हाम्रो गाडी
जुम गरेर यहाँ बाटो चाहिँ छेकिन्छ त्यही भएर बाटो त हो।
गाडी त्यहाँ
रोड चाहिँ त्यहाँ थियो है साथीहरू, अहिले चाहिँ हामी खोला खोलाको बाटो हिँडिरहेछौँ। रोड चाहिँ
भित्र
डेन्जर भएको छ, डेन्जर।
कोही कोही मान्छेहरू नै होला है, मान्छे लान्छ नि तपाईँको
उसको डिल मात्रै बाँकी छ कि
केही पनि छैन है।
त्यहीभित्र गाडी र बस्छ कि
छैन नि।
बाफ्रे
हाम्रो। अनि त्यो जुरेको पहिरोले एउटा बस्ती नै मासेको तपाईँको 8 वर्षको पछाडि डल्लै मान्छे निकाल्यो, हात्ती मात्रै।
डेन्जर छ।
त्यो राम्रै छ।
खोलै खोला हिँड्दैछौँ है साथीहरू, खोलै खोला बाटो छ।
ऊ त्यो डोजर एउटा
डोजर उता गएर बसेको छ अरे अङ्कल पनि।
हामीलाई मन पर्ने होला नि त भ्लग गरेको होइन।
ओ my God, यस्तोमा त सानो सानो गाडीहरू त खतरा हुन्छ। कति लामो रहेछ हौ बाटो। साथीहरू बाटो चाहिँ ऊ माथि छ है, रोड चाहिँ पहिलाको चाहिँ यहाँ तल तल हिँडिरहेको छौँ। अहिले चाहिँ यत्रो पानी छैन। तल घर हेर्नु मान्छेहरू
त्यो बगाउने यत्रो ढुङ्गाहरू यो यिनीहरू बगाएर
छेउछेउमा छ। त्यहाँ मान्छेहरूलाई कति रिस्क हुन्छ है।
त्यो त चपान रहेछ नि। हाम्रो डोजर
माथिको मान्छेहरू कति आँट्यो होला
डोजर उतार्नु परेछ अरे ल हेर्नु है साथीहरू, तपाईँ पक्कै पूर्वतिर पर्नुभयो हो?
डोजर पनि सुतेको छ रहेछ।
त्यही सकेको छैन है, कति लामो रहेछ नि। आमामामामा, पहिरोले त गर्नु गरेको रहेछ हौ साथीहरू यतातिर त।
सुन्तला किनिदिनु हुन्छ नि उद्रमा सुन्तला
ल हेर्नु,
फेरि गफै निकालेको सुन्तला
तपाईँले खाना भ्याउनुहुन्छ सुन्तला?
मजाले भ्याउँछ।
भ्याउँछ? ल रोक्नु नि त।
ठुलो खालको सुन्तला दुईजना, के अरे दुईजना अरे 1 किलो।
दुईजना
म तल नआउने त मेरो क्लास छोड्नु न, मेरो गाडी स्टार्ट बन्द हुँदो रहेछ कि।
हजुर 2 किलो।
गाडी स्टार्ट बन्द भएपछि स्टार्टै नहुने।
साथीहरू हाम्रो गाडी ओह्रालोमा आउँदा आउँदा तपाईँको विचार
1 किलो कि आधा किलो बहिनी? 1 किलो ठुल्ठुलो होइन, मैले त एक दाना मात्रै हो त, तपाईँ सबै तपाईँको
आमा।
दिनुहुन्छ भने म मेरो छोरीलाई लान्छ।
अनि ओह्रालोमा आउँदाखेरि गाडी पनि अलिकति प्रब्लम भएर है त्यस्तो यस्तै भइरहेछ। धुलो पनि कति खाइयो होला है।
1 किलो हो
किन्नु न तपाईँ 1 किलो किन्नु
कति कति रे पैसा?
कति?
म दिइहाल्छु।
1100 भन्दा धेरै नलिने, 1100 लिन्छ होइन यहाँ?
1100 के भनेको चाहिँ के
1100 रुपियाँ लिन्छ यसो गरेर।
यहाँ यस्तो यस्तो ठाउँमा पनि पसल राखेर बस्नु भएको छ है।
काठमाडौँतिर चाहिँ यसरी लिन्छ।
है साथीहरू यहाँ अङ्कलको कुरा,
अङ्कलको 27 वर्षको बुढी भन्नु न, अङ्कल 69 वर्ष।
27 वर्षको बुढी रे, 55 वर्ष पनि भएको छैन होइन, 55 वर्ष, 55 नि पुगेको छैन रे, 59 भयो रे अङ्कल।
69 फेरि 60 भने होइन।
अनि 27 वर्षको बुढी छ अरे।
छोरीको फोटो देखाउँदैछ।
छोरीको फोटो देखाउँदै हुनुहुन्छ बुढी भनेर।
तपाईँहरू पनि हेर्नुहुन्छ भने हेर्नुहोस् भन्नु नि।
अझै सिद्धिया छैन साथीहरू, बाटो यस्तो खराब रहेछ है। अस्तिको पालामा आउँदाखेरि देखाउन नपाए।
देखाउन नपाए पनि अहिले चाहिँ देखाएँ है साथीहरू। यस्तो डेन्जर रिक्स छ यो। सुमो गाडीहरू बाहेक अरू गाडीहरू आउनलाई या चाहिँ यो बाटो नआउँदा हुन्छ, बेस्ट हुन्छ। आउनु त आउनु कि, तर बिस्तारै आउनु र एकदम रिक्स छ यो।
कहाँ
यो ढाङ्राङ र ढुङढुङ तल छोइदिइहाल्छ
ल छोरी देखाए सानो रहेछ।
यो मोटी चाहिँ यो चाहिँ हो, यो
ए ल छोरी हेर्ने मान्छे फोनमा व्यस्त छ।
हेर्नुभयो,
बुढेसकालमा छोरी रहेछ अङ्कल।
दुइटै छ छोरी। मेरो त कोही पनि छैन संसारमा।
है। अनि त्यस्तो उमेर गइसकेपछि बिहा गरेर भर्खरको केटी बिहा गरेर नै हुन्छ, कमसेकम आफूलाई मिल्दोजुल्दो एजको त गर्नुपर्छ नि।
होला होला पट्टा ए। मन पराएर आउँछ केटीहरू के गर्नु?
यस्तो गफाडी हुनुहुँदो रहेछ अनि केटीहरू त पट्याइहाल्नुहुन्छ नि। ऊ फेरि स्टार्ट अफ भयो जस्तो छ।
सुन्तला हो, सुन्तला यहाँ बहिनीले दिएको सुन्तला,
ए अलि मुख बाँधेर राखिदिनु न, फेरि त्यो ब्रेकमा पऱ्यो भने त गाह्रो हुन्छ त।
बहिनीले दिएको सुन्तला। यति राम्रो बहिनीले दिएको।
पल्का फगाउनु चाहिँ पर्दैन कि पर्दैन, मेरो 50 रुपियाँ उल्टै हजुरबाट लिनु छ।
ए मबाट लिनु छ अझै?
टिकटबाट छैन क्या हो त नि।
ल बर्बाद भयो।
त्यो सुन्तला त मैले तपाईँलाई यत्तिकै किनिदिएँ ल, 150 रुपियाँमा किनिदिएँ। अब 50 रुपियाँ त मेरो त छुट्यो, अर्को फिर्ता दिनु पर्दैन। ऊ त्यो माथि पछाडिपट्टिको भाइको कति 400 कति रे?
Thank you. त्यो भाइले त माया मारिसक्यो कि नै?
ल है माया मारिसक्यो रे है।
हाम्रो पनि लिँदैन होला त्यसो भए बुढीले।
हाम्रो पनि लिँदैन होला, हामीले दिएको छैन।
यहाँ दिदीहरूले झन् पैसा दिनु भएको छैन अरे, अब नदिए नि हुँदो रहेछ।
अँ 4 सिट गयो, आनन्द भएछ हामीले त।
कस्तो राम्रो बोल्दो रहेछ भन्नु, माया मारिसक्यो कि नै?
अँ
बुढीले माया मारिसक्यो चाहँदैन। बोल्नुपर्छ तपाईँको
हो हो नि, हामीलाई नि धेरै बोल्नुपर्छ।
हाँस्नुपर्छ। एक दिन फ्याँक्ला एकजना मात्रै नबोलेको हिँड्ने कोही ड्राइभर घुसघुसी हुन्छ, म जस्तै ड्राइभर मैले नै अर्को गाडीमा चढेको छ नि तपाईँको,
तपाईँहरूलाई नि हल्का फुल्का देखाएको छु नि, माइन्ड नगर्नु ल,
हजुर
चढेकोदेखि बोल्दैन,
माइन्ड नगर्नु है भन्यो भने कि हल्का देखाएको छु।
के हुँदैन।
बल्ल बल्ल बोल्नु थाल्छ, त्यो पनि घोचेर बोलिदिन्छ।
तर यो बाटो राति आयो भने त डरै हुन्छ हौ, डरै लाग्छ।
राति एक्लै नआउने नानी ल बहिनी, राति एक्लै नआउने यो बाटोमा,
हजुर राति आउँदिनँ।
बरु गाह्रो पर्छ भने मलाई बोलाउनु।
ल म मेरै बुढालाई बोलाउँछु नि, तपाईँलाई किन बोलाउने?
बुढा बुढा छ,
अब नि त्यही भएर के मिठो बोली गरी गरिकन अब मलाई नि पट्याउन आँट्यो है क्या हो अङ्कलले?
ठुलो बर्बाद भयो, बुढो पो रहेछ।
27 वर्षको केटीलाई पट्याएर बुढी बनाइसक्नु भयो, के थाहा अरू पनि रोज्न खोज्या हो कि क्या हो? म त फेरि
तनाव भयो, म त बुढो छैन होला, ठुलो
डेन्जर छु अब फेरि डेन्जर छु भन्नुपर्छ नि।
मेरो बुढा मात्र होइन, 13 वर्षको छोरी छ।
मेरो 9 वर्षको एउटा छ, एउटा 10 महिनाको छ। के गर्नु भन्नु,
अनि त्यो चाहिँ नाति नातिना होला तपाईँको।
होला कि म चाहिँ 5वटा छ अरे, 5वटा भने अङ्कल,
स्या भएन।
म पठाइदिनु ल, म
तिनवटा छोरा
गफ सुन्नु है साथीहरू, हाम्रो गफ छ यहाँ, गफ चलिरहेछ।
तपाईँहरूलाई म भिडियो कल गरिदिन्छु ल त्यहाँबाट डाँडामा।
पर्दैन पर्दैन, हामी घर जाउँ पहिला।
जे पाए त्यही फेरि हेर न त्यो हामीले
मेरो के गरेर मेरो छोरी देखाउनु पऱ्यो कि उहाँलाई, मेरो सानो कान्छी छोरी।
भयो भयो, हामीलाई प्रुफ चाहिँदैन, तपाईँले भनेपछि भयो
ढोका खोल्यो क्या, ढाक ढाक गर्छ तपाईँहरूको।
होला। खै हेर्नु है, यस्तो यस्तो बाटो छ यस्तो बाटो छ। बजार।
छोडेको ठाउँ।
यस्तो उजाड उजाड भएको छ साथीहरू, सब बाटो बाटो बिच बिचमा कुनै भएको छैन। सो साथीहरू म चाहिँ घर आएँ होइन, एकैचोटि घरमा दिउँसोदेखिबाटको एकैचोटि घरमा आएर चाहिँ भिडियो बनाइरहेको छु साथीहरू है। बाटोमा देखिहाल्नुभयो हजुरहरूले त्यो बाटोको अवस्था होइन। अस्ति दसैँ ताका पहिरो गएदेखिबाटको त्यतातिरको बाटोहरू एकदमै खराब। यता हेटौँडासम्म जाने दुईवटा बाटो छुट्टिन्छ, दुईवटा बाटोमा नि एउटा दक्षिणकाली बाटो हुँदै जाने, एउटा चाहिँ त्यो फर्पिङ फाकेल हुँदै जाने बाटो छ होइन। त्यो बाटोमा के यस्तो छ कि यताबाट जाँदाखेरि पनि त्यत्तिकै कुलेखानीसम्म त्यस्तै बाटो छ होइन। कुलेखानीको त्यो ड्याम भत्किएको ठाउँदेखिबाट त्यहाँसम्मको बाटो काठमाडौँदेखिबाटको त्यस्तै छ र दक्षिणकालीको बाटो पनि त्यस्तै नै छ। कुनै कुनै ठाउँमा चाहिँ अलिकति राम्रो पिच भएको छ, कुनै कुनै ठाउँमा चाहिँ अब त्यो सिस्नेरीको देखिहाल्नु भयो रोडै छैन होइन, गाउँै बस्ती नै त्यो बगाएको भने त त्यो हजुरहरूले देखिहाल्नु भयो होला होइन। अनि फेरि अब आउँदाखेरि बिचबिच बाटोमा होइन, बाटोमा गाडी बिग्रेर है फेरि त्यो ड्राइभर अब साहु जे भने पनि होइन, उसको गाडी रहेछ। ऊ यहाँ काठमाडौँ आएर होइन, काठमाडौँ आउनलाई हिजो आएर एउटा टिप लिएर गएको थियो अरे। अनि आउँदाखेरि अब गाडी बाटो बाटोमा बिग्रिएर आयो होइन, स्टार्ट अफ हुने, स्टार्ट अफ हुने, झन्डै ब्रेक सेक नलागेर हामी त झन्डै कति ठाउँमा त उत्रिन पनि पऱ्यो होइन। अनि टाइममा चाहिँ उज्यालोमा चाहिँ आइपुगिएन, टाइममै आइन्छ भन्ने सोचेको थियो, त्यो भएन। अनि अर्को कुरा भन्यो भनेको चाहिँ ड्राइभर अब त्यो अङ्कल होइन, त्यो मान्छे हेर्दाखेरि यस्तो है, हँसाउन नि हँसाउने त्यस्तै। अनि लास्टमा गएर मलाई त हँसाइ हँसाइकन 1 केजी सुन्तला पनि होइन, 1 केजी सुन्तला पनि चुना लगाइदिएँ मेरो। किनभने त्यो बाटोमा सुन्तला किनिदेऊ भनेर, ल बहिनीले किनिदिन्छ, यो नानीले मलाई किनिदिन्छ भनेर भनिहाल्यो। अब नकिनिदिनु नि कसरी होइन, किनिदिएँ होइन। बाटोमा ओह्रालो आउँदाखेरि गाडी स्टार्ट अप भयो भाइ, अनि ब्रेक लाग्दैन भनेर ओर्ल्या ओर्लै है साथीहरू, बाटो नदेखेर है झन्डै चोभारको अर्कोतिर बाटो लगिदिइराखेको होइन। त्यो बाटो अब त्यो राति भएर उसले ठम्ब्याउनै सकेन, किनभने त्यो बाटो त्यति नहिँडेको भएर। हिजो एउटा टिप लिएर गएको थियो अरे, अनि नत्र भएदेखि अनि आज एउटा टिप अब आउँदाखेरि लिएर आयो, त्यति मात्र रहेछ होइन। त्यो अङ्कलको कुरा मात्र सुनेर र बोल्ने यति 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 बोल्ने रहेछ, कुरै नगरौँ होइन। हाँस्न चाहिँ हाँसेँ हाँसेँ, मजाक त मजाक र ठट्टा त यति गर्नुपर्ने रहेछ होइन। अब के भन्नु के साथीहरू है, आउँदाखेरि त्यस्तै त्यस्तै नै भयो। अब बेलुका बेलुका आएँ, अनि आइसकेपछि खानपिन यहाँ बहिनीले बनाइराखेको रहेछ, बुढाले। अब खाना खाएर ओरेर चाहिँ अब सुत्ने तर्खर पनि गरेको साथीहरू, किनभने गाडीमा होइन अब यात्रा गरिसकेपछि अलिकति थाक्ने कुरा त भइहाल्छ है। अब हिजोको भिडियो हेरेर हजुरहरूले के कतिको मनोरञ्जन लिनुभयो होइन। सर्टेन टाइमको लागि गएको थिएँ, काम विशेषले नै गएको थिएँ साथीहरू, बच्चा छोडेर गएको थिएँ, बाबुलाई छोडेर गएको थिएँ, त्यही भएर चाहिँ अनि म आइ पनि हालेँ होइन आज, किनभने भोलि मेरो अर्को ठाउँमा एकदम इम्पोर्टेन्ट ठाउँमा जानुपर्ने काम छ। त्यही भएर चाहिँ म चाहिँ आज चाहिँ जसरी नै यहाँ आउनै पर्ने थियो काठमाडौँ होइन, अनि आएँ पनि। अनि म विशेष के को लागि गएको भन्दाखेरि साथीहरू, अरू केही काम कुराहरू नि थियो, सरकारी काम कुराहरू, त्यो चाहिँ भएन। अनि म जुन कामको कुराको लागि गएको थिएँ, मेरो आफ्नो पर्सनली काम कुराको लागि चाहिँ म देखाउँछु है। ढ्यान साथीहरू है, म देखाउँछु। अब त्यो यो देखाइसकेपछि त हजुरहरूले के हो भन्ने कुरा त पत्ता लाग्यो। अनि साथीहरू, मेरो चाहिँ होइन फाइनली है यो बनेको छ। अब यो बनेको छ भनिसकेपछि के बनेको होला त साथीहरू है। अनि अहिले अब पासपोर्ट चाहिँ यस्तो कलर होइन, अनि यस्तो कलरमा आउँछ, यस्तो कलरमा आउँदो रहेछ होइन। अनि पहिला चाहिँ ग्रिन कलरमा आउँथ्यो, अनि अहिले चाहिँ यस्तो कलरमा आउँदो रहेछ। यो चाहिँ अब हजुरहरूलाई भन्नुपर्दाखेरि अब कतिले त अब यसो हेरेर पनि थाहा भइहाल्नु भयो नि, पासपोर्ट हो होइन। यो पासपोर्ट मेरो लागि कति इम्पोर्टेन्ट हुन्छ छ भन्ने कुरा चाहिँ त्यो आउने दिनहरूमा थाहा हुन्छ हजुरहरूलाई होइन। अहिले नखुलाइहालौँ, अहिले केही पनि नभनौँ होइन। बस म यो चिजको पर्खाइमा चाहिँ मैले चाहिँ अब धेरै समय त थिएन, 45 दिनको टाइममा आइसक्थ्यो होइन, तर म चाहिँ जानलाई चाहिँ एकदम ढिला भयो, गएर अनि लिएर आएँ है। म यही लिनको लागि भनेर चाहिँ गएको, र अर्को मेरो पर्सनली अरू काम कुराहरू पनि थियो, त्यो चाहिँ भएन होइन। अनि त्यो नभइसकेपछि अब यतिले नै चित्त बुझाएर चाहिँ हामी चाहिँ आयौँ होइन, आमा छोरी गएको थियौँ, आयौँ ओऱ्यौँ। अनि यस्तै रहेको छ साथीहरू है। चिसो बढ्दैछ होइन, काठमाडौँमा त चिसो छ, बाहिरतिर त त्यति खासै चिसो छैन। न्यानो कपडा लाएर होइन मस्त रहनुहोस्, व्यस्त रहनुहोस् होइन, निरोगी भएर बाँच्नुहोस् है। अब यस्तै नै हो साथीहरू होइन। अब मेरो भ्लगमा अब आएर हजुरहरूलाई कतिको मनोरञ्जन हुन्छ त्यो पनि भनिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै अब आज चाहिँ होइन विशेष म अब यही लिन भनेर गएको थिएँ र अरू काम कुराको लागि पनि गएको थिएँ, अरू काम कुरा भएन र दिदीबहिनीसँग मस्ती पनि भयो, आमासँग भेट्ने मौका पनि पायो, आमा छोरी पनि भेट्ने मौका पायो, हजुरआमासँग पनि भेट्ने मौका पायो। र हजुरआमा भन्ने चिज भन्ने बित्तिकै मेरो भन्ने हो भनेदेखि सबथोक हो भन्दाखेरि नि हुन्छ, किनभने मेरो आमाभन्दा पनि प्यारो मलाई मेरो मम्मीभन्दा पनि प्यारो मलाई आमा लाग्छ, मेरो मम्मीको मम्मी होइन आमा। किनभनेदेखि हामी बच्चै बेलादेखिबाट मलाई हरेक कसैले पनि मलाई साथ नदिए पनि मेरो आमाले मलाई बुझिदिने, साथ दिने होइन। म त्यही भएर आमा देखेर नि म भावुक हुन्छु है। अनि मलाई आमाको भिडियोहरू अब मेरो युट्युब भ्लगमा मैले चाहिँ क्याप्चर गर्न पाऊँ भन्ने हिसाबले नि मैले आमालाई गएर नि भेटेँ होइन। अब हजुरहरूको त्यहाँको अवस्था, अब तराईको के कस्तो हुँदैछ भन्ने कुराको अवस्था पनि मैले देखाएँ होइन। नदेख्नु भएको त छैन, तर पनि मेरो भ्लगबाट पनि केही केही कुराहरू देखाउने कोसिस गरेँ होइन। रमाइलो रमझम पनि भयो सर्टेन टाइमको लागि गएको पनि। अनि केही कुराहरू अलिकति निराश पनि छ होइन। अब बिस्तारै बिस्तारै म हजुरहरूलाई भनि नै छु भन्दै अब आजको भिडियो चाहिँ अब हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद यतिन्जेलसम्म हेरिदिनु भएकोमा होइन। अनि आगामी दिनहरूमा पनि अझै योभन्दा राम्रो राम्रो भिडियोहरू लिएर हजुरहरू सामु उपस्थित हुने नै छु होइन। त्यतिन्जेलसम्मको लागि चाहिँ आजको लागि चाहिँ होइन बिदा माग्नुपर्ने हुन्छ साथीहरू होइन। अब नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ tata, bye bye, good night,
Bye bye.